नमस्कार, शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको छैटौँ भागमा यहाँहरूलाई स्वागत छ। 32औं प्रश्न, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? नेपाल सरकारले। 33औं प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्ष लगायत सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न कसको अध्यक्षतामा एक समिति गठन हुने व्यवस्था छ? यसको सही उत्तर चाहिँ लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा चाहिँ यो शिक्षक सेवा आयोगका अध्यक्ष लगायतका सदस्यको नियुक्तिको लागि चाहिँ समिति बन्दछ। 34औं प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ? स्नातकोत्तर अथवा डिग्री गरेको हुनुपर्छ। लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। तपाईँहरूले लाइक गर्नुभयो भने हामीलाई पनि अन्य सामग्री ल्याउने चाहिँ हौसला मिल्नेछ। 35औं प्रश्न, शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? 65 वर्ष। 36औं प्रश्न, शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ? लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा भनेको छ। अब यसमा लिखित परीक्षा तपाईँको दुई चरण हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। पहिलोमा चाहिँ लिखितमा वस्तुगत लिखित भयो, दोस्रो तपाईँको चाहिँ विषयगत भयो है। त्यस पछाडि तेस्रोमा चाहिँ तपाईँको अन्तर्वार्ता हुन्छ। र यो प्रयोगात्मक परीक्षा भनेको चाहिँ यो अनिवार्य होइन, यदि कुनै बेला चाहिँ जरुरी पर्यो भने मात्रै प्रयोगात्मक परीक्षा गरिन्छ, नत्र भने चाहिँ यो प्रयोगात्मक परीक्षा अनिवार्य चाहिँ गरिँदैन। अर्को भागको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला।